हेलो एभ्रिवान, नमस्ते अनि झोरले सबैलाई welcome back to my YouTube channel. म चाहिँ अनिसा थापा सिंजाली मगर हजुरहरूको सामु नयाँ भिडियो र भ्लग लिएर आइसकेको छु। अनि आज चाहिँ हामी टिमुरे जाँदैछौँ अनि म एक्लै जाँदै छैन, मेरो साथी पनि छ। प्लिज welcome मेरो साथीलाई।
हेलो।
आइज के त आइज न। यदि मेरो पहिलाको भिडियो हेर्नु भएको छ भने हजुरहरूलाई चाहिँ मेरो साथीको नाम थाहा हुन सक्छ, अनि यदि हेर्नु भएको छैन भने चाहिँ मेरो साथीको नाम चाहिँ एलिजा दगामी हो। आइज न यता। अनि एलिजा त हामी यसरी भिडियो बनाएर हामी एकदम हतार हतारमा आएको।
हेलो गाइस।
हामी कति बजी आइयो भर्खर?
10:30।
10:30 बजी यहाँ आइसक्यो। हामी चाहिँ आज हाम्रो गाउँदेखि माथि चाहिँ एउटा टिमुरे ताल छ, हामी त्यही जान लागेको। अनि यहाँसम्म चाहिँ जिपमा आइयो कि आधी बाटोसम्म, आधीभन्दा धेरैसम्म जिपमा आइयो, नभए हामी अहिले तलै हुन्थ्यौँ। त्यही भएर हतार हतार गरेर आएको साथीहरू, कपाल पनि कोरिरहेको छैन। अनि म यहाँको चाहिँ हजुरहरूलाई सिन देखाउँछु, यहाँ कति राम्रो छ कि यहाँको। हेर्न सक्नुहुन्छ, यहाँ एउटा पोखरा पनि छ, पोखरी भन्छ कि पोखरा भन्छ। अनि कस्तो राम्रो हो कि यिनी रुखहरू मलाई पहिल्यैबाट पनि कस्तो मनपर्छ। हामी जाने भनेको त्यहाँ माथिसम्म हो। हामी चाहिँ यहाँबाट हिँड्न लागेको अवस्था। अब बस्यो यहाँ नास्ताहरू हालेर हिँडेको, खाना त भर्खर खाएर हिँडेको, त्यही पनि भोक लाग्छ नि त, त्यही भएर यता पनि नास्ता छ। हामी चाहिँ उहाँ तलदेखिको गाउँदेखि आएको, अनि यहाँ माथि लेकमा आउनु पर्छ, अनि गाडीमा आएर सजिलो भयो। हामीले के पहिला पहिला सानो हुँदा के हाम्रो जब लभ पर्थ्यो नि, यस्तोमा नाम लेखिन्थ्यो कि, यस्तोमा यस्तो पत्ताहरूमा नाम लेख्थ्यौँ के पहिला पहिला। अब त्यति बेला बेलै न हो। खै लेख त, यसको यो काँडा चाहिँ भाँच्ने यसरी, यो भाँचेर चाहिँ यो भाँच्न कस्तो सकिएन के।
कति साह्रो हो।
पहिला पहिला हामीले जे पनि पहिला पहिला हामीले मात्र चाहिँ गर्ने, आजभोलिकाले केही पनि नगर्ने हुन्छन्। तिनीहरूको त बेलै फरक छ। हाम्रो त त्यति बेला फोन थिएन कि, त्यही भएर नि होला। लेख त, हामीले यस्तरी नाम लेख्थ्यौँ कि, त्यही नाम लेख न, ए प्लस तेरो मेरो लेख न, हामीले यसरी लेख्थ्यौँ पहिला पहिला।
ए प्लस ए, ए प्लस ए यहाँ ल।
यस्तो गराउँथ्यौँ कि हामीले पहिला पहिला। यताको भ्यू हेर्न सक्नुहुन्छ, कति दामी दामी छ।
त्यो बाटो कस्तो राम्रो देखेको।
हामी यही बाटो हुँदै आउँछौँ बुटोलबाट। फाइनल्ली हामी चाहिँ तिमुरे तालमा आयो। तिमुरे ताल सुकेछ कि छैन फेरि? छ पानी। ए बन्दै रहेछ यहाँ त बल्ल बल्ल यति छ है गाइजहरू पानी। पहिला पहिला उहाँ पारीसम्म हुन्थ्यो। यो चाहिँ अर्को ताल हो। पहिला पहिला पानी त धेरै हुन्थ्यो कि, आजभोलि खासै पानी छैन, गर्मी चढेर नि। गाइज हामीले कपडा यसमा ल्यायौँ के, कपडा अब कपडा चेन्ज गर्छौँ, अनि त्यसपछि हल्का टिकटक पनि, टिकटक त होइन, टिकटक होइन, हल्का भिडियो फोटो चाहिँ खिच्छौँ हामीले चाहिँ। अनि पहिला पहिला कति राम्रो ठाउँ थियो कि, हुन त अब अझै पनि त्यस्तो नराम्रो भन्न त मिल्दैन, राम्रै छ ठाउँ चाहिँ। हजुरहरू पनि आउन चाहनुहुन्छ भने आउनु होला। यो चाहिँ गुल्मीको अरू ठाउँ पनि गुल्मीमा धेरै राम्रो घुम्ने ठाउँहरू छ कि, होमस्टेहरू पनि छ। प्लिज गाइजहरू आउनु होला यहाँ चाहिँ घुम्नको लागि। अनि नयाँ नयाँ निर्माणहरू पनि बन्दैछ कि, अनि त्यसपछि पछि बनेपछि म आउँछु। म त अब यहाँ नआउने कुरै हुँदैन, म वर्षमा कतिचोटि आइरहेको हुन्छु, 2-3 चोटि आइरहेको हुन्छु। गाइज हजुरहरूलाई हामीलाई जादु देखाउँछौँ, जहाँ गएर क्यामेरा यसै दाग्दै। सामान लिएर यहाँ राखेको अवस्था। यस्तो पछाडि बोकेर देखाइदिएन दुइटै।
कसरी बोक्ने हो र?
ल ल ल हामीले चाहिँ यहाँ भोक लागेर नास्ता खान लाग्यौँ। चटपट बनाउनलाई सबै सामान मसलाहरू पनि यसैमा हालेर ल्याएको, त्यहाँबाट कस्तो देखियो। यो चाहिँ हाम्रो कलर यता देख्न सक्नुहुन्छ, करेन्ट चाउचाउ। यो भएर कि मलाई अघि नै बाटो भोक लाग्यो भोक लाग्यो भनेको।
अब यस्तो राम्रो ठाउँमा बसेर हामी खान्छौँ।
गाइस चटपट खाने हो, चटपट चटपट
आउँदै हामीले चटपटे यसै बेच्छौँ के बनाएर, प्लिज खान आउनु होला। टिमुरेमा घुम्न आउने सबैजनालाई सूचना छ, हामी चाहिँ अब यहाँदेखि टिमुरेमा चटपटे बेच्नेवाला छौँ। हामी चाहिँ
गिलो चटपट है,
ढिलो चटपटे, प्लिज घुम्न आउनु होला यहाँ अनि खान आउनु होला। यति राम्री केटीले बनाएको मिठो मिठो चटपटे, अमिलो पिरो ट्वाक्क।
मिठो मिठो भन्दै खानु होला ल।
हामीले चाहिँ यहाँ नास्ता खाँदैछौँ अनि भैँसीहरूले उता नास्ता खाँदैछ। ए भैँसी त यहीँ आयो त।
आउँदैन होला नि,
हेर्न सक्नुहुन्छ कति राम्रो सिन देखिएको छ यता चाहिँ। अनि अब चाहिँ हामीले खान्छौँ।
अरू तालतिर फर्केर खान्छ, हामी ताल पछाडि फर्केर खान्छ।
के कस्तो यो ब्याकग्राउन्ड देखाएर खान मन थियो, घाम आयो कि यता चाहिँ।
भात खान
कस्तो नराम्रो देखियो।
यो चराको ल
अब चाहिँ खाना रेडी कम तयारी अवस्थामा बाल बालेर भैँसीहरू त आयो त्यतै।
त्यहाँ नआउन गाइज, ल खाम।
अब यो कस्तो धेरै जातिल त
नआएर न ल पर्दैन तिमीहरू मेरो, नआएर न ल पर्दैन तिमीहरू मेरो।
पछाडि नि हेऱ्यो गुवामै हान्ला अहिले भैँसीले।
अरू त्यस्तै हो गाइज, यहाँ डेटिङ बस्न आउन चाहिँ ठिक रहेछ।
अलि यता नजिक हुनुहुन्छ भने कोही आउँदा हुन्छ ल।
हामी डेटिङ त डेटिङ, तर त्यो गर्ल्स डेटिङवाला आयो, गर्ल्स मतलब फ्रेन्ड।
धेरै भयो पेट पनि फुल्लिसक्यो।
अब फोटो खिच्ने बेला यो पेट यत्रो निस्किन्छ।
अलि ठाउँ मिलाएर हाल्यो क्या खुल्ला गराएर टाइट भयो कि। अनि
A few moments later.
हामी फेरि नयाँ ठाउँमा बस्यो। सरी सरी खाम, हामीले यति भ्याउन सकेनौँ, यति त होइन धेरै हो हाम्रो लागि। हाम्रो सामान उहाँ छ नि त, भैँसी आएर
गाइज हजुरलाई एउटा कुरा देखाउँछु ल। यहाँ यत्रो खानासम्म खाएर हेर्नुहोस् त, यहाँ चालामाला यसरी सुतेछ यो। बिस्तारै हेर्नु न, अझै बिस्तारै, यस्तो को गर्छ?
धेरै खाएर के
ए धेरै खाएर।
हेर्न सक्नुहुन्छ मेरो साथी। हजुर कसैलाई मनपर्छ भने प्लिज
प्लिज
500 मलाई हालिदिनु, दिन्छु। गाइज प्लिज यदि कसैलाई यो केटी राम्रो लाग्छ भने 500 मेरो अकाउन्टमा हालिदिनु।
नम्बरको लागि 500, आइडीको लागि 1000।
हजुर मेरोमा प्लिज
प्लिज त्यस्तो काम नगरौँ ल।
यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला, म हजुरको रिप्लाई गर्छु।
Not interested भनेर कमेन्ट गर्नु होला ल।
यति राम्रो केटीलाई not interested कसले भन्छ हौ?
घाम आयो आँखामा घाम।
यहाँ सुत्दा सुत्दा पनि यहाँ पनि काम आइसक्यो।
अब हामी जाने त कहाँ जाने?
फेरि घुम्दै घुम्दै हामी कहाँ पुग्छौँ, हामी बेरोजगारीहरू।
हजुरलाई देखाउँछु ल, होइन सँगै लिएर जान्छु।
ओके ओके
जानुहुन्छ कि नै? हस् भन्नुहोस्, जान्छु भन्नुहोस्,
कमेन्टमा प्लिज छिटो आओस् भनिदिनुहोस्।
जान्छु भन्नुहोस्।
पागल।
हामीलाई त पागल भन्ने होला नि मान्छे उताको। तर नो प्रब्लम, हामी पागल भने नि बाउलाई भने नि हामी यस्तै हो।
तर खास हामी यस्तै
हाँस्दा हाँस्दा आँखाबाट आँसु आइसक्यो।
तर हामी यस्तै हो है, यस्तै हामी सधैँ भेट्दा यस्तै
We are natural.
Nature नै यस्तो। अझ मेरो त झन् अझै ओभर छ मेरो झन्।
Oh my God, सुतै। गाइस, हामी चाहिँ अब पोका पन्तर बोकेर नेक्स्ट लोकेसनमा
के अरे पोकारा पोकारा के अरे
पोका पन्तर
पोका पोतेरा। गाई चाहिँ पोका पोतेरा।
my झोला गाइस।
हामी चाहिँ अब अर्को ठाउँ जाँदैछौँ। हामी थपक्कै सुतेर बस्यो यहाँ, लास्टै अल्छी मान्यो किनकि ठाउँ पनि यस्तो राम्रो हो नि त। अनि त्यो रुखको मुनि थपक्कै सुतेर बसेको के हेर्न सक्नुहुन्छ।
Guys, I am so active. झोला पनि माग्ने धेरै धेरै भाव
यहाँ चाहिँ बल्ल अब बन्दैछ बिस्तारै बिस्तारै। अनि यो चाहिँ बाटो हो क्या अब बनाउने, बन्दै बन्दैछ बिस्तारै बिस्तारै। उता देख्न सक्नुहुन्छ जलपरीलाई। गाइस, तपाईँहरूलाई अरेली काँडा कस्तो हुन्छ भन्ने थाहा छैन भने यो चाहिँ अरेली काँडा हो। हामीले यो खान्थ्यौँ पहिला, यिनी काँडाहरू सबै निकालेर। तिमीहरूले खान्थ्यौ कि खान्थेनौ नि अरेली काँडा? खान्थ्यौ। गाइस, यो काँडा भनेर डराउनु पर्दैन, फेरि बिच्न पनि त्यति साह्रो नै बिच्छ, तर हामीले चाहिँ खान्थ्यौँ काँडा निकालेर। अझ के भन्छ अरे अर्को के सानो हुँदा सबैलाई रहर हुन्छ कि टिचर हुने, अनि लौरोले हान्ने कि तिमीलाई भन्थ्यो कि नै अनि हुन्छ कि। अनि टिचर सर मिसले हामीलाई कसरी पिट्छन् नि त, त्यस्तै हामीले लौरोले काँडाहरूलाई हान्थ्यौँ कि। बाटो हेर्न सक्नुहुन्छ यता तिमुरे तालको भ्यू, अनि उता थाप्लेको लेक। गाइस, म चाहिँ अलि हिँड्नै सक्दिनँ कि, कस्तो हल्का हिँड्ने बित्तिकै मलाई स्या स्या भइहाल्छ। कति छिटो यहीँबाट यहीँ आउँदा मलाई स्या स्या भइसक्यो। My God, कस्तो सेतो के भन्छ हौ यसलाई। उहाँ पारी पारी जान अल्छी लाग्यो, त्यही भएर टाढाबाट खिच्यो। उता गाउँ छ, यो लेकको सबैभन्दा माथि यो, यता माथि माथि पनि गाउँ छ। आकाशमा फेरि कस्तो राम्रो भ्यू छ। ओहो, यसको फुल तर कस्तो साँच्चै कस्तो रमाइलो हेर्न।
यसरी फुल दिँदैन गाइस।
यता झन् कस्तो राम्रो देखियो कि हेर त साथी, राम्रो देखियो छैन।
देखेछ देखेछ।
अनि हामी चाहिँ यहाँ चाहिँ अलि टाढा देखिएन मलाई,
यहाँ चाहिँ हामी छौँ गाइस। आया त क्यामेरामा देखियौँ कि देखिएन थाहा छैन,
थाहा होइन, हामीलाई अलि क्यामेरा समात्न आउँदैन।
हावामा एक घन्टा जस्तो अब यहाँ सुत्न पर्यो।
कस्तो रमाइलो, एक घन्टा बुल्ने
अलि अलि मासतिर जाने,
अलि मासतिर। हुन त अब लगभग लगभग माथि आइसक्यो हामी चाहिँ।
यसरी माथि जान भनेर हिँडेको बाटो दुई तिन ठाउँ यसरी सुत्दै हिँड्दै।
गाइस, आज त हिमालको नाम पनि देखेन, नभए यहाँबाट हिमाल देखिन्छ। माथि पोखरा हेर्छ भनेको यो होला कि हामीलाई। पोखरी हेर्न जान पोखरीमा डुब्छिस् कि छैन? भक्क फुङ्गाल न, फुङ्गाल न।
नो एन्ट्री अनि उहाँहरू बात लगाएको देखेन।
तर पछि यहाँ पनि पानी हुन्छ होला, पानी भरेपछि त राम्रो देखिन्छ। यहाँ पनि अझै बन्दैछ यहाँ कामहरू, जताततै काम बन्दै रहेछ के बल्ल। हो उता पारीको गाउँहरू।
त्यो के गाउँ हो त? त्यो के गाउँ हो त?
किसको ढोके रे यो?
कोट बल्ल सुनेको नाम पनि।
भन्जिङ, भन्जिङ होइन, के भन्छ हौ त्यहाँ बन्जिङ होइन माथि दिब्रुङ।
भन्ज्याङ भन्ज्याङ ए दिब्रुङ त्यता हो।
दिब्रुङ उयो माथि जङ्गल छ नि, त्यता दिब्रुङ, यता किस्कोट।
हिँड हेर्नु न गाइस, यस्तो कपडा लगाई पाइन्ट माथि लुङ्गी। यता फर्क्यो भए।
कस्तो अल्छी लाग्यो, कति घाम छ
यस्तो घाममा हामी हिँडिरहेछौँ, यस्तो घाममा।
देखा न यो सेतो सेतो पनि
सेतो सेतो के सेतो सेतो सुत अब सुत।
कस्तो अल्छी लाग्यो। कति
भ्यू चाहिँ दामी छ।
फुल देखाइदिएको यहाँ, यता खिच्न फुल हेर्न यहाँ
Wow, so nice. Wow,
कस्तो राम्रो होइन तर कलर।
wow.
Guys अल्छी यो अगाडि आएको बाल यसो गराउन नि अल्छी लाएर यस्तै गरेर हिँड्नेछु म।
अल्छी ग्याङ,
जसलाई ग्याङ म्याचिस गीत त गाऊ
हामी चाहिँ अल्छी ग्याङ। यो कहाँ हिँडेको थाहा छैन, हिँडेको हिँडेछ।
हिँडाइदियो न मेरो न्यु हिँडाइ
In town, new Hina in town.
Town होइन के रेबीको गाउँ भन्नु।
Oh, yes, sorry, not town, रेमीको गाउँ।
यो पनि हाम्रो लागि सानो टाउन हो।
हात दुख्दो रहेछ गाइज, यस्तो चालले म भ्लगर बन्दिनँ,
यो पनि भ्लगर भन्ने सोचमा छु अब।
तर म भाइरलै हुन्न।
प्लिज गाइज यसलाई भाइरल गराइदिनु।
सायद दाँत मात्र देख्यो।
दाँत नदेखेर यो जिउरोदेखि धेरै खाएर गाइज मलाई त लास्टै अल्छी लाग्यो। झोला ग्याङ ए सरी।
अयो माई हात दुखी। ला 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 ला।
उहाँ पारी लाली गुराँस छ, हामी टिप्न जान लागेको। यहाँ हेर्न सक्नुहुन्छ कति राम्रो यो के को फुल हो, फुल होइन के भन्छ हौ यसलाई, मलाई त थाहा छैन यसलाई के भन्छ। त्यो झोलेलाई हेर्न सक्नुहुन्छ अगाडि। यस्तो रमाइलो रमाइलो छ।
घुमेर जाने हो अनि त्यत्रो घुमेर जाने हो
घुम्न त पर्यो। ओ उहाँ जानु भनेको हामी
एउटा फुलको लागि यस्तो
एउटा फुल होइन कि मस्ती छ।
टाढो छ क्या यहाँ त।
ऊ यो गुराँसको रुख लगाएर घर लगाएर
चार फुलहरू पर्छ त।
यसले त कौनो बाटो ल्याइ यस्तो बाटो लिएर आए। अब बाटै थाहा भयो, हामी झर्दैछौँ यस्तो बाटो। गाइस कति त्यसलाई मात्रै हेर्नुहुन्छ, मलाई पनि हेर्नुहोस् है म हिँडेको। मोरी मोरी के गरिस्? मेरो नाक मात्र देखियो कि टाउको मात्र देखियो, राम्ररी एङ्गल मिलाएर खिच्न जान्दिनँ। ल यतापट्टि जाने माथिबाट
होइन र
त्यो एउटा मात्र त त्यहाँ।
अब गुराँस भ्याइने बेलामा त
गाइज उ त्यहाँ छ गुराँस, हामी यस्तो छ झाङै झाङ। जानु त त्यही भयो। अनि यस्तो झाङै झाङ छ। आकाशको फल आँखा त अलि मर भएछ कि हामीलाई त्यो चाहिँ, त्यही भएर हामी गएनौँ। अब हामी फोटो खिच्ने हो। यतातिर कस्तो राम्रो देखिया हो त्यो जङ्गली उहाँ पुगिसके।
राम्रो छ है। आहा कस्तो
वाउ।
यो हाँस त गोल्को हुने रहेछ। अहिले चाहिँ मेरो साथी घर गइसक्यो। त्यसको घर चाहिँ अलि टाढै पर्छ यहाँदेखि। अब बाइकमा 1 घन्टा आधा घन्टा यस्तै लाग्छ होला, मलाई कन्फर्म थाहा छैन। अनि मेरो गाउँभन्दा चाहिँ अलिक पारी नै पर्छ कि त्यसको गाउँ चाहिँ। अनि त्यो चाहिँ गइसक्यो। हिजो सँगै त्यसले मैले भिडियो इन्डिङ गरौँला भनेको, हिजो दिउँसभरि नै लाइन आएन कि, बिहानैबाट हामी उठेदेखि त लाइन थिएन। अनि पछि साँझ चाहिँ 7 बजेतिर लाइन आएको थियो। अनि हिजै अपलोड गर्छु भनेको भिडियो हो, तर भएन। अनि त्यसपछि हाम्रो चाहिँ धेरै फन्नी छ नि त यो भिडियोमा, फन्नी उसो। अब हामी साथी साथी भेट हुँदा त यस्तै हो कि, तर अब हाम्रो धेरै साथी हुँदैनन्, अब क्लोज फ्रेन्ड हुन्छन् कुनै कुनै, तिनीसँग मात्र यसरी खुलेर गर्ने चाहिँ। अब बाहिर चाहिँ त्यत्तिको त छैनौँ, तर हामी साथी हुँदा चाहिँ त्यत्तिको त भइहाल्छ। अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Bye bye.